नेवाः बौद्ध धर्मावलम्बीहरूले मनाउने गुँलापर्व नजिकिएसँगै स्वयम्भू महाचैत्यको सरसफाई थालिएको छ। नेपाल सम्बत अनुसार मनाइने गुँलापर्व नेवाः बौद्ध समुदायको सबैभन्दा महत्त्वपूर्ण धार्मिक पर्व हो। पर्व नजिकिँदै गर्दा स्वयम्भू महाचैत्यमा रङरोगन, सरसफाई तथा संरक्षणका लागि काम थालिएको छ। यही साउन 28 अर्थात् आगामी बिहिबारदेखि सुरु हुने यस पर्वमा स्वयम्भू आउने श्रद्धालुहरूको लागि पर्वको तयारी स्वरूप अहिले स्वयम्भू क्षेत्रसहित आसपासका स्थानहरूमा रङरोगन, सरसफाई तथा अन्य व्यवस्थापनको काम तीव्र रूपमा अघि बढिरहेका छन्। सरसफाईको क्रममा महाचैत्य क्षेत्रमा रहेका साना ठूला चैत्य, बुद्धका प्रतिमा, माने दियालो, पूजाका भाँडा लगायत सामग्रीहरूको सरसफाई गरिएको छ।
हामीले चाहिँ यो स्वयम्भूको बृहत सरसफाइ कार्यक्रम भनेर राखेका छौँ। वर्षै पछि वर्ष वर्ष नै हामीले यो दशमीको दिनमा सरसफाइ गर्ने कार्यक्रम राखेको छौँ र यसपालि दशमी शनिबार परेको हुनाले हामीले त्यो शनिबार भिड हुन्छ भनेर आज चाहिँ एकादशी आइतबारमा सरसफाइ कार्यक्रम राखेका छौँ। आज एकादशी आइतबारको दिन सरसफाइ कार्यक्रममा सबैजना यहाँ भक्तजन दर्शनार्थीहरू, यहाँ आउने दिनदिनै भक्तजनहरू र चाहिँ यहाँ स्वयम्भूको पुजारीहरू, हामी सबै महासमितिका साथीभाइहरू सबैजना मिलेर यहाँ सरसफाइ कार्यक्रममा सहभागी भइरहेछौँ। यो खास गरिकन गुँला पर्वको लागि भनेर नै धेरै वर्ष अगाडिदेखि यो पर्व जस्तै चलाइराखेकै हो हामीले यो सरसफाइ कार्यक्रम। अब यसपालि चाहिँ पनि हामी चाहिँ यो सरसफाइ कार्यक्रम भनेर हामीले 10 दिन अगाडिदेखि त्यस्तो सरसफाइ त गरिराखेका छौँ र आज चाहिँ विशेष गरिकन यो दिनमा चाहिँ एक वर्षसम्म आइराखेका भक्तजनहरू, जुन अटुट रूपमा आइराखेका भक्तजनहरू र हामी स्वयम्भूको पुजारी र व्यवस्थापन संरक्षण महासमितिका कर्मचारीहरूदेखि लिएर सबैजना सयौँ वर्ष अगाडिदेखि यो चाहिँ सरसफाइ चाहिँ चलाइराखेको छ। हामीले यो व्यवस्थापन संरक्षण महासमिति र यहाँका पुजारीका युवा परिवारहरू जुन युवा क्लबहरूसँग मिलेर गरेको चाहिँ लगभग 20 वर्ष जति भएछ। 20 वर्षदेखि हामीले अनवरत रूपमा यस सरसफाइ कार्यक्रम भाग लिन आइराखेका सबै भक्तजनहरू र यहाँ आएका जति नै मान्छेहरूको लागि चाहिँ व्यवस्था सबै जलपानदेखि लिएर खानपिन, यहाँ चाहिँ नि के के गर्नुपर्ने, उहाँहरूलाई चाहिने पानी, अनेक किसिमको चाहिँ जुन सरसफाइमा चाहिने सरसामानहरू सबै हामीले चाहिँ व्यवस्थापन गरिराखेका छौँ, व्यवस्था मिलाइदिएको छु।
यस पर्वको अवसरमा उपासक उपासिकाहरूले महाचैत्यको दैनिक परिक्रमा गर्ने, पूजा गर्ने भएकाले उहाँहरूको सहजको लागि सो क्षेत्रमा बृहत रूपमा सरसफाई गरेको हो। पर्वलाई व्यवस्थित, सुरक्षित र भव्य रूपमा सम्पन्न गर्न स्वयम्भू व्यवस्थापन समितिले तयारीको लागि तीव्रता दिएको छ। साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म मनाउने यो पर्वको नेवाः बौद्ध धर्ममा विशेष महत्त्व रहेको छ। अन्य समुदायले भन्दा यो पर्वलाई काठमाडौँ उपत्यकामा नेवाः समुदायले विशेष रूपमा मनाउने गर्दछन्। यो पर्वलाई आफन्तजनसँग भेटघाट गराउने एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्वको रूपमा पनि लिइन्छ। यो पर्व कहिलेदेखि सुरु भएको भनेर यकिनका साथ भन्न नसके पनि पौराणिक कालदेखि नै अभ्यासमा रहेको जनविश्वास छ। भाषा वंशावलीका अनुसार राजा विक्रमदेवले बौद्ध अनुयायीको लागि यस पर्वको परम्परा चलाउनु भएको जनविश्वास रहेको छ।